मन जित्नुपर्छ। र यो देश चाहिँ सतीले सरापेर बिग्रेको होइन, यो देश हामीले जिताउनु पर्ने मान्छेलाई नजिताएका कारणले बिग्रेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी भुइँमा यहाँहरूसँग भुइँ मान्छे जसरी नै आइपुगेको छ। कुनै यहाँहरूको अघिल्ला नेताहरूले जे जस्तो किसिमको तामझाम गर्नुहुन्छ त्यो तामझाम पनि हामी गर्न सक्दैनौँ, किनभने हामी भुइँ मान्छे हौँ। हामी उहाँहरूले जस्तो करोडौँ करोड।
एमालेको लाल किल्ला भन्ने ठाउँ झापा क्षेत्र नम्बर 5 मा, जुन कि त्यहाँ केपी ओली पटक पटक निर्वाचित भएको ठाउँमा सोभिता गौतमको गर्जन कस्तो भाषण थियो। र यसै बिचमा चाहिँ अब धेरै कुरो त गर्ने नै छ, तर यस बिचमा चाहिँ एउटा कुरो मेरो दिमागमा एकदमै घुमिराखेको हुन्छ। त्यो कुरो के हो भने साँच्चीकै नेपालमा कति जनसङ्ख्या छ, कतिवटा पार्टीको कतिजना समर्थक हुनुहुन्छ। जस्तै कि अब कुनै अब कसै कुनै पनि पार्टीकोलाई भन्नुहोस्, त्यही ठाउँमा एकपल्ट चाहिँ हर्क सम्पाङको पनि एकदमै जनसागर नै ओर्लिएर आएको थिए। त्यतिखेर पनि वाह वाह भयो, त्यतिखेर पनि देखाउनको लागि ओ हर्क सम्पाङको यत्रो समर्थक रहेछ। अनि त्यतिकै मात्र कहाँ रह्यो र कुनै पुराना दलहरूले पनि त्यहाँ अथवा कुन जुनसुकै ठाउँमा कुनै पनि ठाउँमा आफ्नो सभा गर्यो भने फेरि जनता ओर्लिएर आउँछ। अनि फेरि कुनै नयाँ पार्टीले फेरि गरे पनि जनता उति नै देख्छ। होइन, यो जनता सबै आउँछ कताबाट कि यही हो कि सबै पार्टी देखाउनको लागि बाहिर बाहिरबाट मात्र ल्याएको हुनुपर्छ, नत्र कुनै पनि पार्टीमा एकपल्ट मान्छेले विश्वास गरिसकेपछि, आस्था राखिसकेपछि त्यो पार्टीको नेतृत्व नआउँदासम्म कहाँ जान्छ त त्यतिकै पनि। त्यो पनि हाम्रो दिमागमा एकदमै पक्कै पनि सबैजनाको दिमागमा यो कुरो आउने स्वाभाविक नै हो। तपाईँहरूको दिमागमा के कस्तो आइरहेछ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला, किनभने यो सोचमा अलमलमा हामी पनि परिरहेछौँ। या यत्रोजना सबै पार्टीमा लगभग लगभग त्यति नै जना आइराखेको छ आमसभामा, यत्रो मान्छेहरू आउने चाहिँ आइराखेको छ फेरि कताबाट कि नेपालको जनसङ्ख्याको हिसाबमा हेऱ्यो भने त्यत्रो मान्छे एकैपल्ट त चाहिँ सबै पार्टीको कुनै एउटाको दुईटाको होइन, सबै पार्टीको आमसभामा चाहिँ नआउनु पर्ने हो। कुनै नयाँकोलाई भन्नुहोस् या अथवा पुरानालाई भन्नुहोस् अथवा जुनसुकै पार्टीलाई भन्नुहोस्, जे सबैको समर्थकमा उति नै जनसागर ओर्लिएर आउँछ। तपाईँहरूको धारणा के छ कमेन्ट गर्नुहोला है त साथीहरू। आजको लागि यति नै थिए, भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।